सागर ढकाललाई पत्याउनका लागि शेरबहादुर देउवाको एउटा टेलिभिजन कार्यक्रममा गाली खानु बाहेक तपाईँको योग्यता के छ?
यदि 2 मिनटको प्रश्नको भरमा मलाई चीन सरकारले ल आऊ काम गर भने होला त, चीनको पहिलो अन्तर्राष्ट्रिय संस्थामा यत्तिकै 2 मिनटको प्रश्नको भरमा मैले बीबीसीको साझा सवाल देखाएर त्यहाँ गएर मैले काम गरेँ होला त?
मैले तपाईँलाई सोधेँ, तपाईँ राजतन्त्रवादी कि गणतन्त्रवादी?
तपाईँले सोध्नुहोस्। हो, मैले यसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ म गणतन्त्रवादी नै छु, राजतन्त्रवादी मैले यसको उत्तर दिनको लागि
गणतन्त्रवादमा तपाईँ डेमोक्रेट कि कम्युनिस्ट?
अब यस्तो मैले तपाईँको यसको हेर्नु है, मैले यसको पहिले सुरु उत्तर दिन दिनुहोस्। मैले यसको पहिले फाउन्डेसनमा मैले मेरो बुझाइ के हो मैले त्यसलाई स्पष्ट बनाउँछु तपाईँलाई पहिले सुरु।
कतिपय पोलिटिकल पण्डितहरू चाहिँ 1000 भोट पनि ल्याउँदैन, यसको जमानतै जफत हुन्छ भन्ने भविष्यवाणी पनि गरिरहेका छन्। तपाईँ डडेलधुरा आफ्नो निर्वाचन क्षेत्र पुगेर आउनुभयो, कस्तो अवस्था छ, कस्तो माहौल छ त्यहाँ?
डडेलधुरा मात्रै बाँकी हो नि त, काठमाडौँ जागिसक्यो, अघि नै भनिसक्यो, धरान जागिसक्यो, धनगढी जागिसक्यो। अब डडेलधुराका जनता पनि एकदमै जागेको मैले महसुस गरेँ।
न तपाईँ स्वतन्त्र उम्मेदवारहरू एकीकृत हुनुभएको छ, न तपाईँहरूको स्पष्ट कुनै दल कुनै सङ्गठन देखिन्छ। तपाईँलाई सोसल मिडियामा कान्छो प्रधानमन्त्री नेपालको भनेर प्रचार गरिँदैछ। Is this a joke Sagarji? भनेपछि आजको बाबुराम भट्टराई जस्तै तपाईँ बतासिने सम्भावना छ, कहिले यता जाने कहिले उता जाने।
जस्तो कि यहाँ बतासेसम्म तपाईँलाई यहाँ होइन, त्यस्तो होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँलाई बाटो चाहिन्छ नि, तपाईँलाई पानी चाहिन्छ नि। म चाहिँ बाटो हो, म पानी हो, त्यही भएर म यो बादमा अल्झिन चाहन्न। तपाईँलाई बाटो चाहियो भने म बाटोको इन्जिनियरहरूलाई माथि लिएर जान्छु। पानी इन्जिनियर हो, तपाईँलाई पानी चाहिएको, नेपालभरि पानीको काकाकुली छ भने म पानीमा काम गरेँ। मेरो सिद्धान्त पानी सिद्धान्त हो, मेरो सिद्धान्त फोहोर सिद्धान्त हो, मेरो सिद्धान्त शिक्षाको सिद्धान्त हो, मेरो सिद्धान्त स्वास्थ्यको सिद्धान्त हो। तपाईँले अरविन्द केजरीवालको सिद्धान्त के हो भनेर सोध्नुभयो भने गलत प्रश्न हुन्छ कि राइट प्रश्न हुन्छ? उसको सिद्धान्त के हो त ल भन्नुहोस् न त। अरविन्द केजरीवालको सिद्धान्त के हो त? तपाईँले कम्युनिस्टको सिद्धान्त भन्नुहुन्छ भने चीनको सिद्धान्त के हो त? चीनको सिद्धान्त के हो मलाई भन्नुहोस्। कम्युनिजम हो त? हो कि होइन?
किन होइन? चीनको सिद्धान्त कम्युनिजम हो।
तब कसरी कम्युनिजम हो? त्यहाँ त क्यापिटलिजम चलिरहेछ त। कसरी चल्यो? के सिद्धान्त? चीनको सिद्धान्त के हो? रुवान्डाको सिद्धान्त के हो? किर्गिस्तानको सिद्धान्त के हो?
तर त्यहाँ एकदलीय व्यवस्था छ, त्यहाँ निरङ्कुशता छ।
हो, त्यही भएर ठ्याक्कै त्यो लेफ्ट राइट गरेर त्यसलाई बाँड्दिन चाहिँ मिल्दैन कि देशको लागि आवश्यकता जे हुन्छ, पानी बनाउनु पर्यो, पानीको लागि आवश्यकता के हुन्छ, हाइड्रोपावरको लागि आवश्यकता के हुन्छ, फोहोर व्यवस्थाको लागि आवश्यकता के हुन्छ, त्यसअनुसार अगाडि बढ्नुपर्छ।
सागरजी, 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 हजुर, चीन।
त्यही भएर मेरो सिद्धान्त के हो भन्दै गर्दाखेरि विकासको सिद्धान्त हो।